हेलो हेलो दर्शक नमस्ते। आज पनि आइसकेछु तपाईहरुको बीच केही इन्फर्मेसनका कुराहरू लिएर, केही आफ्ना अनुभवहरू लिएर। यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ भने विशेष तपाईहरुको लागि हो। यदि तपाईको युट्युब नयाँ हो र तपाईले 1000 सब्स्क्राइबर पनि कम्प्लिट गरिसक्नुभयो, 4000 वाच टाइम पनि कम्प्लिट भइसक्यो, तर तपाईको मोनिटाइज भएको छैन भने सुन्नु है, मैले भनेको ध्यान दिएर सुन्नु है। यदि तपाईको समस्या छ भने तपाईकोमा रियुज कन्टेन्ट आएको छ र जस्तै your channel is not correctly unable to earn भनेर आएको छ, तपाईको च्यानलले पैसा कमाउन सकिरहेको छैन भनेर आएको छ भने टेन्सन नगर्नु है। समस्याको समाधान लिएर आएको छु मैले। मेरो पनि ठ्याक्कै यही खालको समस्या थियो। म पनि नयाँ युट्युबर हो, म पनि 4 महिनादेखि धेरै दुःख पाइराखेको थिएँ। अब मेहनत गरेँ, 1 वर्ष भइसक्यो, मोनिटाइज गर्ने बेलामा यो समस्या आयो, रियुज कन्टेन्ट आयो, मोनिटाइज भइराखेको छैन, गाह्रो भयो। तर मैले एकजना मेरो साथीसँग कन्ट्याक्ट गरेँ र अहिले हेर्न सक्नुहुन्छ, यहाँ साइडमा हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्, अहिले मेरो मोनिटाइज भइसक्यो। धेरै समयपछि मोनिटाइज भइसक्यो र अहिले यो साइडमा पनि हेर्न सक्नुहुन्छ, मैले कमाइ गर्न सुरु गरिसकेँ। यदि तपाईँ पनि आफ्नो मेहनत अनुसार कमाइ गर्न चाहनुहुन्छ, तपाईकोमा रियुज कन्टेन्ट आएको छ भने तपाईले यो नम्बरमा, यो मैले माथि दिएको नम्बरमा कल गर्नुहोला र तपाईको के समस्या छ त्यो समस्याको सबै डिटेलहरू उहाँलाई भन्नुहोला। तपाईको आइडी पासवर्ड केही दिनु पर्दैन, बस तपाईले आफ्नो समस्या उहाँलाई भनिदिनुहोस्। उहाँले केही तपाईलाई भन्नुहुन्छ, यस्तो यस्तो खालको भिडियो बनाएर मेरोमा पठाइदिनु भन्नुहुन्छ। र अपिल भिडियोको लागि, अपिल भिडियो किनभने हामीले हाल्नै पर्छ, अपिल भिडियो हालेर हाम्रो त्यसपछि मोनिटाइजको प्रोसेसमा जान्छ। अपिल भिडियो उहाँले गराउनुहुन्छ र आफूले त्यसमा चाहिँ केही एडिटिङ गरेर केही कुराहरू उहाँले आफ्नो हिसाबले थपेर अपिल गराइदिनुहुन्छ। त्यसको 24 घन्टाभित्र तपाईको जुन रियुज कन्टेन्ट थियो त्यो तुरन्तै एकदम क्लियर हुन्छ, तपाईको मोनिटाइजमा जान्छ, मोनिटाइज हुन्छ भनौँ न, मोनिटाइजमा जाने होइन, मोनिटाइज नै हुन्छ। र उहाँको लागि, उहाँसँग सम्पर्क गर्नको लागि यो मैले साइडमा माथि नम्बर दिएको छु, यो नम्बरमा कल गर्नुहोला। यदि तपाईले केही बुझ्नु भएन, तर उहाँको इन्डियाको मान्छे हो, हिन्दी भाषा आउँदैन, तपाईलाई केही समस्या छ भने यो साइडमा मेरो नम्बर पनि दिएको छु, मेरो नम्बरमा पनि कल गर्नुहोला। उहाँले काम गरिदिनुहुन्छ र काम गरे बापत केही रकम चाहिँ उहाँले लिनुहुन्छ, धेरै त होइन, उहाँले त्यही अब 3000 3500 को बिचमा उहाँले लिनुहुन्छ। किनभने आजभोलि फ्रीमा त अब आफ्नै घरका मान्छेले त काम गरिदिँदैनन् भने उहाँ त बाहिरी मान्छे हो, काम गरे बापत उहाँले केही रकमहरू लिनुहुन्छ, आफ्नो शुल्क भनौँ न। यदि तपाईँहरू उहाँसँग सम्पर्क गर्न चाहनुहुन्छ, मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यो मैले साइडमा नम्बर दिएको छु, यो नम्बरमा कल गरेर आफ्नो समस्याको समाधान गर्नुहोला भन्दै आजलाई बिदा चाहेँ। हस्त नमस्कार।